हिमालपारी मिडिया ग्रुपको प्रस्तुति यो कार्यक्रम चिटच्याट विथ परदेशीमा हार्दिक स्वागत छ। आजको अङ्कमा मैले सामाजिक अभियन्ता भनौँ अथवा समाजको अगुवा, जो सामाजिक कार्यको सधैँ नेतृत्व गरिरहने व्यक्तिसँग कुराकानी गर्ने जमर्को गरेको छु। उहाँले न्युजिल्यान्ड आइसकेपछि नेपालीहरूको प्रवर्धन, नेपाली भाषा, साहित्य, कलाको प्रवर्धन र नयाँ आउने विद्यार्थीहरू अथवा नयाँ आउने न्युजिल्यान्डमा नेपालबाट नयाँ आउने व्यक्तिहरूको लागि सधैँ उदारक रूपमा प्रस्तुत पाउनुभयो र आज तिनै व्यक्तिसँग कुराकानी गर्छु। उहाँ हुनुहुन्छ श्रीधर बस्नेत। हजुर सर, नमस्कार यहाँलाई।
नमस्ते रामहरिजी।
यहाँको परिचय एकदम धेरै छ है, त्यसले गर्दा मैले के भन्ने भनेर सम्बोधन गर्ने गाह्रो भयो। अघि अनौपचारिक कुरामा पनि त्यस्तै कुराकानी भयो थोरै। के भनेर सम्बोधन गर्दा सजिलो हुन्छ मैले हजुरलाई?
मैले चाहिँ आफूलाई अब ठुल्ठुलो अब अभियन्ता यस्तो ठुलो भन्दा सामुदायिक कार्यकर्ता र समाजमा एउटा केही दिउँ, केही गरौँ भन्ने एउटा व्यक्तिको रूपमा आफूलाई ठान्दछु। धेरै ठुल्ठुलो केही होइन, तर एउटा ग्रासरुट वर्कमा देखि नै काम गर्ने र समाजको लागि केही उन्नति होस्, प्रगति होस्, फाइदा होस् भन्ने एउटा कार्यकर्ताको रूपमा लिएको।
हजुरको दुईटा पाटो छ, एउटा साहित्यिक यात्राको पनि पाटो छ, अर्को सामाजिक कार्य पाटो छ। मैले हजुरसँगको कार्यक्रमलाई दुईवटा अङ्कमा विभाजन गर्ने जमर्को गरेको छु। एउटा साहित्यिक पाटोमा छुट्टै अर्को अङ्क बनाउने छु भने यो अङ्कमा चाहिँ हजुरको यहाँका सङ्घर्ष, त्यसपछि यहाँ आएका चुनौतीहरूको बारेमा हामी कुराकानी बढी गरौँ। नेपालमा तपाईँ एयरलाइन्समा काम गर्नुहुन्थ्यो, शाही नेपाल वायु सेवा त्यति बेला, अहिले नेपाल एयरलाइन्स भएको छ। त्यति राम्रो जागिर हुँदा हुँदै न्युजिल्यान्ड छोड्ने, न्युजिल्यान्ड आउने, नेपाल छोड्ने र न्युजिल्यान्ड आउने, त्यो कम्बाइनेसन कसरी भयो?
यो इन्ट्रेस्टिङ छ। म शाही नेपाल, त्यति बेलाको शाही नेपाल वायु सेवा निगममा काम गर्दै थिएँ वरिष्ठ अधिकृतको रूपमा, र म इङ्ल्यान्ड लन्डनमा चाहिँ डिस्ट्रिक्ट म्यानेजर भएर पनि काम गरेँ केही समय। त्यसपछि फेरि नेपाल फर्केँ र के भयो त भन्दाखेरि न्युजिल्यान्ड चाहिँ एउटा यस्तो देश हो, शान्त देश हो, राम्रो ठाउँ छ, केटीकेटी पढाउनलाई राम्रो उपयुक्त ठाउँ छ, एकचोटि हेरौँ न त भनेर एउटा रिटर्न टिकट नै लिएर आएको। र मेरो अर्को उद्देश्य चाहिँ थियो पढाइ पनि गर्ने, मैले पिएचडी पनि गर्ने मैले इच्छा राखेको थिएँ। त्यही क्रममा हामीले सपरिवार रेसिडेन्ट भिसा एप्लाई गऱ्यौँ नेपालबाटै र दिल्लीबाट आफैले गएर दिल्लीमा गएर एप्लाई गऱ्यौँ र 3-4 महिनामा त्यो प्राप्त भयो र हामी सपरिवार सन् 1998 को अप्रिलमा हामी चाहिँ न्युजिल्यान्डतर्फ आयौँ।
किन जागिर छोड्नुभयो नेपालको चाहिँ? के बस्न मन नलागेर हो कि अथवा विदेश शान्त, नेपाल शान्त भएन यहीँ जाउँ भनेर?
तपाईँले भन्दा ठिक भन्नुभयो। यता आइसकेपछि म चाहिँ नि 2 वर्षको बिदामा आएको थिएँ र 2 वर्षको बिदामा आएपछि यहाँ आएपछि अब केटाकेटीहरूको स्कुलिङ पनि सुरु भयो र नेपालतिर म गइरहन्थेँ। नेपालतिर जाने र नेपालमा मेरो प्रमोसन पनि भएको थियो र के हुँदो रहेछ भनेदेखि नेपालको राजनीतिक वातावरण, हाम्रो परिवेश चाहिँ कस्तो छ भने यो त विदेश गइसक्यो होइन, अब यो मान्छे चाहिँ नि भनेर त्यो अलिकति
मोनिपुलेट गरिदिने
त्यो त्यस्तो किसिमको वातावरण पनि म फेरि जोइन गर्छु भनेरै गएको।
इन्भाइरोमेन्ट
हेर्नुहोस्, जोइन गर्छु भनेर गएँ र जोइन पनि गरेँ, तर के भइदियो भने अलिकति आफ्नै साथीहरूले पनि ए गइसकेको मान्छे हो यताउता भनेर त्यो प्रमोसनमा नाम निक्लेकोमा पनि अलिकति त्यो अलिकति त्यो भएपछि मलाई दिक्क लाग्यो।
चलखेल गर्नु थाल्यो।
के भने अब ठिकै छ त, म गइसकेको मान्छे हुँ, यहाँ रोएर झगडा गरेर यो मान्छेहरूसँग बस्नुभन्दा चाहिँ अब ठिकै छ भनेर, नत्र यदि उहाँहरूले मलाई राम्रो वातावरणमा राख्नुभएको भए हामी जस्तो मान्छे जसले चाहिँ धेरै वर्ष काम गरेको र धेरै कुरामा स्टडी गरेको मान्छे, एभिएसनमा मैले धेरै ठाउँमा बाहिर बाहिर पनि स्टडी गरेको छु, ट्रेनिङहरू लिएको छु, त्यस्तो मान्छे आरएनएससीलाई चाहिन्थ्यो। तर उहाँहरूले नै अलिकति त्यस्तो वातावरण देखाएपछि भइहाल्यो त म फर्किन्छु भनेर म फर्केँ।
फर्किनु। किन यसै भन्दा हुने भयो, नेपालमा विदेशिनको लागि चाहिँ नेपालको समाज, काम गर्ने इन्भाइरोमेन्ट, त्यसपछि त्यहाँको राजनीतिक वातावरण सबैले प्रभावकारी रूपमा भूमिका खेल्दो रहेछ।
जरुर हो। त्यति बेलाको अब सामाजिक भनौँ अब राजनीतिक वातावरण पनि खस्किँदै थियो, राम्रो थिएन र देशभित्र केही गर्ने मान्छेहरूको लागि पनि बाहिर जाने अपर्च्युनिटी खोज्ने एउटा अवस्था थियो र त्यसले पनि काम गर्यो। र मेरै घर परिवार मेरो बुवाहरूले पनि ठिकै छ त, अब यहाँ गर्न मिलेन भने तिमी उतातिर गएर नि गर्दा हुन्छ, आफ्नो अनुसारको आफ्नो पढाइ आफ्नो अनुभव अनुसारको काम पाइहाल्छ होला भन्ने कुरा हो। र यसरी तपाईँले भन्नु जस्तै सबै कुराले त्यो एउटा तान्ने भन्दा धकेल्ने पनि एउटा बढी प्रवृत्ति हुँदो रहेछ।
धकेल्ने बढी किन त्यस्तो हुन्छ होला, के लाग्यो अहिले आएर हेर्दाखेरि? किनभने यहाँबाट अब हेर्दाखेरि त नेपालमा जति नेपाल बसेर हेरिन्छ, बाहिरबाट हेर्दा झन् नजिकबाट हेरिँदो रहेछ होइन?
हो।
कस्तो किन त्यस्तो हुन्छ होला त?
अब त्यो चाहिँ कस्तो हुँदो रहेछ भने हाम्रो नेपालमा पनि अब लिमिटेड अपर्च्युनिटीहरू हुन्छ, मान्छेहरू एउटै पोजिसनको लागि धेरै आकांक्षीहरू पनि हुन्छन् होइन, अब अफिसभित्रको कुरा गर्दाखेरि। अनि अर्को चाहिँ के भनेदेखि त्यो वितृष्णा हुने फ्याक्टरहरू नेपालमा चाहिँ अलिक धेरै नै काम गर्दो रहेछ। र अहिले पनि जस्तो देख्नु भएको छ त्यो धेरै हामी हाम्रो समयमा त अझ धेरै थिएन, हामी त अपर्च्युनिटी खोजीमा आयौँ, होइन भने देशै फर्किने 1 2 3 फर्किने नै एउटा मनसाय लिएर आएका थियौँ। र तर अब उतातिरको चाहिँ धकेल्ने फ्याक्टरले काम गर्यो, यतातिर चाहिँ आकर्षण तान्ने फ्याक्टर, त्यसले गर्दाखेरि हामी चाहिँ यतैतिर
तान्ने काम गर्यो। यतिहरू कतिखेर चाहिँ अब नेपाल जान्न भन्ने भयो?
नेपाल जान्न भन्ने चाहिँ कहिले भयो भने तपाईँको मेरो बुवा हुनुहुन्थ्यो त्यति बेला, बुवालाई गएर मैले सोधेँ, अब मेरो अहिले दोधार यस्तो छ, उतातिर भन्दा म यतातिरै आकर्षित छु नेपालमै बसेर केही गर्नलाई, र राम्रो भविष्य पनि मैले देखेको थिएँ साई नेपाल वायु सेवा निगममा। तर बुवाले पनि के भन्नुभयो, होइन यहाँको वातावरण खस्किँदैछ, तिमीहरूलाई उपयुक्त उतै छ भने आखिरमा संसारमा जहाँ गए नि काम गर्ने हो, एउटा आफ्नो राम्रो जीवनयापन गर्ने हो, तिमीहरूले त्यसै गर्दा हुन्छ भनेर उहाँ पनि अलिकति आशय त्यस्तो भयो होइन। जबकि मेरो भनौँ हाम्रो अब तपाईँको हामी सबैको सन्तान दर सन्तान त्यहीँ माटोमा भिजेर होइन काम गरेर बसेर आएको। तर यसरी चाहिँ के हुँदो रहेछ भनेदेखि माया गर्नेले पनि अथवा सबै कुराबाट हामी चाहिँ त्यसरी पर्छ। तैपनि अझै पनि मलाई के छ भने म अझै पनि कुनै बेला नेपाल गएर काम गर्छु, काम नगर्ने फर्किन्छु भन्ने एउटा अझै पनि मेरो मनभित्र चाहिँ त्यो छ।
अझै पनि छ। यहाँ नेपाल वायु सेवा निगममा काम गर्दाखेरि नै लन्डन पनि जानुभयो, कामको सिलसिलामा बसेर काम पनि गर्नुभयो, तर त्यो त कामको लागि जानुभएको थियो, यहाँ चाहिँ बस्ने गरी आउनुभयो होइन?
हजुर,
नेपालको भूमि छोडेर यहाँ आउँदा सुरुमा न्युजिल्यान्डमा पाइला टेक्दाखेरिको अनुभव कस्तो थियो?
अलिकति एक्साइटिङ मोमेन्ट त भइहाल्ने भयो नयाँ ठाउँमा। अब एक्साइटिङ पनि थियो, च्यालेन्जिङ पनि थियो यहाँ टेक्दाखेरि होइन। अब केटाकेटी लिएर आएको परिवार सबै छ होइन, अब तिनीहरूलाई कसरी राख्ने, कहाँ राख्ने, कहाँ बस्ने, एकदमै त्यो एउटा एक्साइटिङ मोमेन्ट थियो। तर यहाँ त्यति बेला हामी थोरै नेपाली थियौँ, त्यो एकदम अलिकति हामीलाई मोनोटोनस चाहिँ थिएन होइन, भेटघाट गर्नलाई, कुराकानी गर्नलाई त्यो वातावरण चाहिँ यहाँ दैनिक हामी भेट गर्ने वातावरण हुन्थ्यो। त्यसले गर्दाखेरि यहाँ चाहिँ नि अलिकति यहाँ एकोमोडेटिभ चाहिँ नि स्थिति चाहिँ नि थियो यहाँ, त्यसले पनि काम गर्यो यहाँ बस्नलाई। र केटाकेटीहरूको पढाइले गर्दाखेरि केटाकेटी पढ्न सुरु गरे, त्यसपछि फेरि उनीहरूलाई मुभ गरिरहने यता गर्ने त्यो पनि अलिकति भएन। र अन्त्यमा चाहिँ के भयो भने आफ्नो भविष्य पनि अब ठिकै छ त, उहाँ चाहिँ भएको भए हामी प्रमोसन लिएर माथि माथि पुग्थ्यौँ होला होइन, त्यो चाहिँ एउटा गुमाएको कुरा त्यो चाहिँ छ।
पुगिन्थ्यो होला होइन? सँगैको साथीहरू अब अहिले जिएम हुँदाखेरि चाहिँ आफूलाई पनि
समय साथी भन्दा अझ मभन्दा जुनियर साथीहरू पनि भइसक्नु भयो अहिले होइन, भइसक्नुभयो।
मैले
तर त्यो चाहिँ एउटा गुमेको परिस्थिति मान्छेले अलिकति त्यसको एउटा ऊ गर्छ होइन। तर त्यही भइदिए पनि जे आइयो अब यो लेखेको पनि हुँदो रहेछ भने जस्तो, त्यस कारण यो सहर्ष स्वीकार गर्नु।
सुरुको दिनमा कस्तो चुनौती थियो यहाँ आइसकेपछि?
यहाँ चुनौती चाहिँ धेरै थिए हेर्नुहोस्।
हुन त भिसाको त प्रब्लम भएन, वहीँबाट पिआर लिएर आउनुभयो होइन, त्यो त टेन्सनै साफ भयो।
हजुर हजुर,
कामको चुनौती अथवा अरू चुनौती कस्तो थियो?
त्यो धेरै चुनौती थियो। यहाँ के थियो भने हामी त नेपालबाट एउटा राम्रो वातावरण यहाँको वातावरण राम्रो भए पनि हाम्रो लागि नेपालीहरू खासको लागि चुनौती के थियो भने नयाँ ठाउँ होइन, जब छैन र केही कुरा पनि सूचना त्यति राम्रो प्रवाहित हुन्थेन होइन, इन्टरनेट थिएन, मोबाइल थिएन हेर्नुहोस् हामी आउँदाखेरि होइन। अनि बिस्तारो मोबाइल पछि आएको हो। अनि हाम्रो कम्युनिकेसन चाहिँ हाम्रो टेलिफोनै हुन्थ्यो,
ओहो,
ल्यान्डलाइनबाटै हामीले कुराकानी गर्थ्यौँ र हामी भेटघाट चाहिँ धेरै गर्थ्यौँ। भेटघाट फिजिकली भेटघाट हुन्थ्यो र तपाईँको दुई चार फ्यामिलीसँग चाहिँ केही नभए पनि हप्तामा एक दुईचोटि भेटघाट हुने र आपसी फाइदाका कुराहरू, कहाँ जब कहाँ एप्लाई गर्ने होइन, कहाँ केही कुरा सस्तो छ होइन।
फिजिकल्ली भेटघाट हुन्थ्यो, पाइन्छ।
त्यति बेला भन्नुहुन्छ भने यहाँ वरिपरि चामल पनि पाइँदैन थियो होइन, र हामी त्यो चामल किन्नलाई पनि धेरै टाढा जानुपर्थ्यो है।
कहाँ थियो त्यतिखेर?
त्यति बेला अब
सुरुमा त यही म अहिले जहाँ बसेको छु, जहाँ हामी कुरा गर्छौँ यही घरमा आउनुभयो होइन?
सुरुमा त यही घरमा आएर बसिएको 2 हप्ता जस्तो होइन।
हजुर,
त्यसपछि चाहिँ नि हामी घर लिएर अर्को ठाउँमा गयौँ हामी। त्यति बेलाको परिस्थितिमा चाहिँ कस्तो छ भने यो घरमा हामी धेरै मिटिङहरू गरेको पनि छौँ हामीले, धेरै कुराहरू। त्यति बेला हामी न्युजिल्यान्ड नेपाल सोसाइटीको सदस्य थियौँ। त्यो बेला न्युजिल्यान्ड नेपाल सोसाइटी पनि होइन, त्यति बेला तपाईँको न्युजिल्यान्ड नेपाल फ्रेन्डसिप सोसाइटी पनि थियो। अनि पछि न्युजिल्यान्ड नेपाल सोसाइटी बन्यो सन् 2008 98।
98मा। हामी एकछिन पछि आउँछ विषयमा।
हजुर, हस् हस् हस्।
अहिले अहिले मैले चाहिँ विकटताको कुरा गरिरहेको थिएँ।
विकटताको त्यो बेलाको अनिखेर त्यसरी के थियो भने कुन कुरा कहाँ पाइन्छ होइन सुलभ रूपमा, किनभने हामीसँग आर्थिक उसमा पनि हामी त्यति सम्पन्न त होइनौँ होइन। त्यस कारण कुन ठाउँमा के पाइन्छ हामी सल्लाह गर्थ्यौँ, ओ यो ठाउँमा गयो भने यति पर्छ, यो ठाउँ गाडीको कुरा आयो, गाडी सस्तो किन्नु पर्यो, घर सस्तोमा ठाउँमा बस्नु पर्यो होइन, केटाकेटीहरूको कहाँ राम्रो छ, यस्तो कुराहरू चाहिँ इन्फर्मेसन हामीलाई इजिली एभाइलेबल थिएन होइन। र त्यसले गर्दाखेरि चाहिँ हामी अलिकति बढी उ थियौँ भनौँ न, चिन्तित थियौँ हामी त्यति बेला, कसरी त्यसलाई सर्ट आउट गर्ने भन्ने कुराहरू, यस्तो कुराहरू चाहिँ बढी हामीलाई चाहिँ नि सङ्कट थियो।
सङ्कटै बित्यो। सबभन्दा पहिलो काम के थियो यहाँ आएर गर्नुभएको,
मैले यहाँ आएर मिल्छ, हामीले सबै ठाउँमा एप्लाई गर्थ्यौँ हेर्नुहोस् हामी जहाँ एप्लाई, तर धेरै ठाउँमा चाहिँ हामीलाई के भने ओभर क्वालिफाइड, त्यो असाध्यै राम्रो छ, असाध्यै एकदम you're very much experience, but unfortunately you are qualified भएन भनेपछि हामी चाहिँ ओहो के रहेछ, अब के रहेछ भने हामी पनि फेरि नजान्ने के भने भएसम्मको अनुभव योग्यता पढाइ दुनियाँ हालिँदाखेरि त उनीहरूलाई त त्यो त अब 3-4 भयो, अब सबै ठाउँ ठाउँमा ट्रेनिङ छ, अमेरिका यताउता जहाँ पनि ट्रेनिङ गरिरहेको छ, यस्तो छ यस्तो छ, अब यसलाई यस्तो जबमा त यो त हुँदैन, काम गर्दैन अथवा टिक्दैन भन्ने पनि होला।
भन्न मिल्छ भने? You are over qualified, we can afford you. हाल्ने काम गर्दैन यसले, टिक्दैन भन्ने होला
अनि उनीहरूले ओभर क्वालिफाइड भन्थे। अनि त्यसपछि 5-7 महिनापछि हामीले एयरपोर्टमा हाम्रो
आफ्नै क्षेत्रको।
आफ्नो क्षेत्रको काम पनि पायौँ,
त्यतिखेर काम नपाउँदाखेरि आफ्नो क्वालिफाईहरू सबै घटाएर लो क्वालिफाइडमा सिपी बनाउनु भयो भएन?
बनाइयो, त्यो बनाइयो।
धेरै त्यसो गर्छन्, मैले पनि गरेको थिएँ।
अब एमए मास्टर्स यताउति गरेको भन्दा बिए मात्रै राख्ने र त्यो कामसँग सम्बन्धित अनुभवलाई पनि त्यसरी तपाईँको चाहिँ देखाउने होइन।
त्यो तल राख्ने, काम पनि थोरै जाने भयो, देखाउने
जस्तो मैले एयरपोर्टमा काम गरेँ भने मैले धेरै नेपालमा काम गर्दाखेरि कर्पोरेट प्लानिङमा बसेर एयरलाइन प्लानिङहरूको चाहिँ airline route analysis, revenue analysis म गर्थेँ होइन। त्यसलाई नगरेर एयरपोर्टको काम होइन, मैले लन्डनमा गरेको काम, अन्त गरेको काम, त्यो कामलाई मात्रै फोकस गरेर अनि अप्लाई गरेर अनि त्यो व्यवस्था त्यो कामको सिक्वेन्स मिल्यो नि होइन।
मिल्यो नि त,
त्यो तपाईँको सिभी हेर्नेलाई पनि ए यो त सजिलो भयो, यो त ठिक हुन्छ, फिट हुन्छ भन्ने देखिन्छ।
सजिलो भयो।
त्यसरी चाहिँ नि एप्लाई गर्नु पर्यो।
गर्नुभयो नि होइन, 12-13 वर्ष कति वर्ष गर्नुभयो
7-8 मैले धेरै वर्ष त गरिनँ, 8-10 वर्ष मात्रै गरेँ होला न्युजिल्यान्डमा आएपछि चाहिँ।
न्युजिल्यान्ड एयरलाइन्समा? कस्तो फरक हुँदो रहेछ नेपालको एयरलाइन्स र न्युजिल्यान्ड एयरलाइन्समा काम गर्दाखेरि?
धेरै फरक। अब यो एकदम चाहिँ नि इम्पोर्टेन्ट कुरा छ। नेपालमा चाहिँ तपाईँको हामी 8 घन्टामा 3 घन्टा नि काम गर्छौँ कि गर्दैनौँ हेर्नुहोस् है। जान्छौँ अफिसमा जाने, पहिला चिया खानु पर्यो, हाकिममा जानु पर्यो, नमस्ते गर्नु पर्यो, हाकिमले एकछिन बसेर फेरि चिया सिया खाउँ भन्नुहुन्छ।
पहिलो त चिया खानै पऱ्यो, नमस्कार गर्नै पऱ्यो,
अनि त्यसपछि साथीहरू आउँछन्, फेरि यता गयो उता गयो, अब त्यहाँ के के भइरहेछ त्यहाँको करेन्ट सिचुएसनहरू बुझ्यो होइन।
बुझ्यो होइन,
गर्दाखेरि त्यो फाल्तुमा धेरै कामहरू जान्छ हाम्रो, र अन्नेसरी फाइलहरू क्रिएट हुने हाम्रो के। जस्तो चाहिँ नि अब भन्नाले के भने एउटा कुनै के एउटा केही काम भयो भने अब त्यसको चाहिँ तपाईँको चाहिँ नि अख्तियारलाई चाहिँ तयार गर्नुपर्ने।
ब्याक सपोर्ट पछि सोधिहाल्यो भने के भन्ने चाहिन्छ भने चाहियो।
सोधिहाल्यो भने त है ल है चाहिन्छ। अथवा यो लेखा समिति हेर्नुहोस् है, म कतिपटक लेखा समितिमा गएको छु, कतिपटक अख्तियारको लागि चाङका चाङ फाइल बनाएर पठाएको
तर मैले हजुरको कुरा यसो हुनुमा कर्मचारीको पनि दोष छ नि त होइन, नेपालमा भएका, किनभने उनीहरूले त सिधै काम गर्दैनन्, घुमाएर काहीँ न काहीँबाट लिएकै हुन्छन्, लिएपछि क्वेसन त उठ्ने नै भयो, उठेपछि फाइल जाने भयो।
छ।
यदि फेयर काम गर्ने हो भने, यहाँ कसरी काम गर्ने हो भने त्यो प्रब्लम त आउँदैन नि त।
आउँदैन। तर यस्तो छ, कस्तो छ भने तपाईँले भने एकदम ठिक हो है, तर त्यो तपाईँले भन्नु त्यो घुमाएर त्यो लिने र त्यो चाहिँ नि कस्तो हुन्थ्यो भनेदेखि त्यो माथिको मान्छेको संलग्नता, तपाईँको मन्त्रीदेखि सचिव यताउता हाम्रो जिएमसीमा यताउति भएको संलग्नता त्यो हुन्थ्यो होला। हामीले त्यसबारे चाहिँ हुन्थेन, तर उनीहरूले कस्तो भने निर्देशन दिन्थे होइन, यो अनुसार तपाईँले यसो गर्नुहोस्। कहिलेकाहीँ हामीले चित्त नबुझेको कुरा, हामीलाई त्यो लेख्न त्यो गर्न ठिक छैन भने पनि उनीहरूले दबाब चाहिँ दिन्थे, तर त्यो दबाब दियो भने तपाईँले गर्न जरुरी चाहिँ छैन। अब कसले गर्छ? जसले त्यसबाट लाभ पाउँछ, त्यो लाभ पाउने मान्छेले गर्छ।
हो
त मलाई एक दुईवटा इन्स्ट्यान्सहरू त्यस्तो छ छनलाई चाहिँ होइन मिल्छ।
भन्न मिल्छ,
मैले त डाइरेक्ट मैले चाहिँ नि मैले उसलाई सोधेको छु, मैले जिएमलाई, मेरो हाम्रो जिएम चाहिँ अलिकति अलिक कडै हुनुहुन्थ्यो उहाँ, त्यस्तो मामलामा एकदम हुनुहुन्थ्यो। मलाई त यस्तो यस्तो आएको छ, म के गरौँ? होइन, तपाईँको ब्रह्मले जे देख्छ तपाईँले त्यो गर्नुहोस्, कुनै त्यो यो जरुरी छैन भनेपछि त्यो ब्रह्मले देखेको कुरा गरेपछि भोलिपल्ट तपाईँको चाहिँ त्यो एउटा टोली लन्डन जानुपर्ने थियो एयरक्राफ्ट डिलको समयमा, त्यो क्यान्सल भयो हेर्नुहोस् होइन। त्यस कारण चाहिँ के भने मान्छेले आफ्नो देखेको कुरा गर्न स्वतन्त्रता पनि छ, तर प्रभाव चाहिँ धेरै छ।
तर गर्न चाहनु त्यही भएर न नेपाल एयरलाइन्स अहिले यो अवस्थामा पुगेको छ। नेपालको विडम्बना छ, सँगै खोलेका एयरलाइन्सहरूको प्रगति कति राम्रो छ है।
हेर्नुहोस्, अब त्यहाँ पनि म यो दुईवटा कुरा थप्न के चाहन्छु भने जब मैले काम गरेँ त्यो बेला मेरो आरएनएसीमा 18वटा जहाज थियो, हेर्नुहोस् 18 जहाज थियो। हामीलाई चाहिँ किन यो बोइङ जहाज भनौँ 757 लिएको समयमा हामीलाई लिएको हो होइन, हामीले त्यहाँ इन्ट्री गरेको हो। पहिला 727 अलरेडी दुईवटा थियो, 757 भयो, एभ्रो थियो, ट्विन अटरहरू टन्नै थिए, पिलाटस पोर्टर थियो, गर्दाखेरि धेरै जहाजहरू थिए है।
थियो, हरेक जिल्लामा थियो,
र अब त्यहाँको र यहाँको तपाईँ अलिकति तुलना गर्ने भन्नुभयो, हाम्रो कामको एउटा चाहिँ अनप्रोडक्टिभ काम हामी धेरै गर्दो रहेछौँ होइन। अनप्रोडक्टिभ कामहरू जस्तो फाइल यसरी क्रिएट गर्ने, त्यो जुन कामलाई हामीले तत्तचित्त भएर गर्नुपर्ने त्योभन्दा हाम्रो चाहिँ अरू कामहरूमा हाम्रो चाहिँ नि स्ट्रेन्थ, हाम्रो चाहिँ नि ऊ जाने समय जाने के एउटा कुरा त्यो भयो। अनिखेरि चाहिँ अर्को कुरा चाहिँ के भनेदेखि तपाईँको यहाँ चाहिँ नि अब यहाँको कुरा गर्दाखेरि यहाँ मैले काम गरेको ठाउँमा चाहिँ नि 39वटा कतिवटा फ्लाइट थियो, 37-40 जनाले हामीले काम गर्नु पर्थ्यो। त्यसले काम गर्दाखेरि पनि त्यहाँ हुने रहेछ, उहाँ तपाईँको यस्तो गर्ने हुने रहेछ होइन।
छ नेपालमा
पछि त हुन त यहाँ पनि कम्पनी ठुलो भएर 200 जति बढ्यो होला, प्लेन पनि बढ्यो।
बढायो पछि तर प्लेन पनि बढ्यो नि त फेरि, त्यो अनुसार प्लेन पनि बढ्यो,
तर हामीले काम गर्दाखेरि 1700-1800 जनाको तपाईँको चाहिँ काम हुन्थ्यो। किन हामी यहाँ त्यो त्यसरी मान्छे राख्थ्यौँ भनेदेखि जो मन्त्री आउँछ उसले फेरि मान्छे भर्ना गर्थ्यो हेर्नुहोस् होइन। मन्त्री नयाँ आएपछि तपाईँको चाहिँ नि फेरि चाहिँ नि नयाँ अस्थायी राख्ने, तपाईँ करारमा राख्ने होइन, त्यसरी चाहिँ नि मान्छेहरूको अन्नेसरी मान्छेहरू राख्ने, काम छैन होइन, काम दिन नसक्ने। अब भनौँ न हाम्रै डिपार्टमेन्टमा 3-4 जनाले काम, 8, 10, 15 जनामा 3-4 जना चाहिँ मरेर काम गरे हुन्छ, अरू मान्छेहरूलाई कामै हुन्थेन।
अरू मान्छे रिल्याक्स गरिरहेको छ।
हजुर
हामी अलिकति बग्यौँ, चुनौतीहरूकै कुराकानी गरौँ थोरै है।
हजुर
हामी कहाँ पुगिसक्यौँ काम गरेर होइन।
हजुर,
नेपालमा चाहिँ अलिकति काम गर्दाखेरि माथिल्लो तह तल्लो तह भन्ने अलिक हेपा हेर्ने दृष्टिकोण फरक हुन्छ। यहाँ चाहिँ कस्तो थियो?
हो त्यो एकदमै फरक छ। यहाँ तपाईँले मिस्टर फलानु अथवा नामैले मात्रै तपाईँले सम्बोधन गर्दा हुन्छ, जोसुकै चाहे त्यो जिएम होस्, म्यानेजर जोसुकै होस् होइन, त्यो जरुरी छैन कि जी लगाउनु पर्ने अथवा नमस्ते गर्नुपर्ने, हेलो फलानु गुड मर्निङ भने त्यति भने तपाईँको पुग्यो। नेपालमा तपाईँले अलिकति त्यो न्युरेन भने अथवा नमस्ते पहिला पहिला गरेन भने त्यो अब कस्तो हुन्छ भने त्यो लिस्टमा गयो।
गरेन भने त्यो लिस्टमा पऱ्यो।
अब कस्तो हुन्छ भने यहाँ यतातिर वातावरणमा चाहिँ तपाईँ ठुलो मान्छे भयो भने तपाईँले पनि मलाई देखेपछि गुड मर्निङ सुजाजी भन्नुहुन्छ।
तर उहाँ चाहिँ कस्तो छ, तपाईँले हाकिमले देख्नु भने हाकिम साहब नमस्ते तपाईँले भन्नु नै पर्छ, उहाँले त्यो हाकिमबाट केही पनि आउँदैन। तब अझै पनि तपाईँले नमस्कार गर्दा त्यो हाकिमले नमस्कार फर्काउँछ कि फर्काउँदैन, त्यो त्यहाँ पनि रहन्छ।
इम्पोर्टेन्ट त्यहाँ रहन्छ,
कतिले त फर्काउँदैन।
फर्काउँदैन फर्काउन,
अब भनेपछि कति एउटा भनौँ सानो इम्प्लोइहरू अथवा मिडल लेभल इम्प्लोइसम्म पनि अलिकति के भनेदेखि हेपाई अलिकति त्यस्तो हुन्छ कि।
त्यसले गर्दा चाहिँ समस्या हुन्छ।
हजुर हजुर, यहाँ चाहिँ भएन।
त्यो समस्या चाहिँ यहाँ चाहिँ भएन। त्यो नेपालको एक खालको त्यो वातावरण यहाँ आएपछिको काम सरी हेर्दाखेरि न्युजिल्यान्ड चाहिँ अब मेरै घर हो भन्ने चाहिँ कतिखेर फिल भयो?
त्यो चाहिँ तपाईँको के भने जब मैले उता रेजिग्नेसनै दिएँ, उता रेजिग्नेसनै दिएर अनि यता आएर काम सम्हालेपछि केटाकेटीहरू पनि राम्रो पढाइमा लागेपछि वाइफले पनि काम थाल्छ, अब चाहिँ नि हामी चाहिँ यतै बस्नुपर्छ, अब यतै सेटल हुनुपर्छ भन्ने फिलिङ चाहिँ नि अनिखेरि 3-4 वर्षपछि यहाँ आएको 3-4 वर्षपछि अनि त्यसरी भयो।
भयो। यो सहयोग गर्ने चाहिँ को को भयो त्यतिखेर हजुरलाई?
अब त्यति बेला के थियो भने तपाईँको 40 फ्यामिली जति चाहिँ 40देखि 50 फ्यामिली थियो होला। मैले नामै लेखेर पनि त्यो 40 फ्यामिलीको नाम सम्झिन सक्ने अवस्था थियो है, लेख्ने अवस्था यहाँ हुनुहुन्थ्यो होइन त्यति बेला। र कति साथीहरू चाहिँ त्यति बेलाका साथीहरू चाहिँ नि उता गए, कता अस्ट्रेलिया जानुभयो होइन, जानुभयो। अब यहाँ भएका साथीहरू हाम्रो पुरानोमा चाहिँ अब कमलजी हुनुभयो, बाबुराजाजीहरू हुनुभयो, टङ्क उप्रेतीहरू हुनुभयो, इन्द्र गेवालीहरू हुनुभयो होइन। अब अरू तपाईँको नामले तारा दाई भन्थ्यौँ हामी होइन, उहाँ हुनुहुन्थ्यो। यहाँ अब हामी समकालीन साथीहरू पनि थिए धेरैहरू होइन। अनि भेटघाट चाहिँ नि धेरै भइरहन्थ्यो। उद्धवजी हुनुभयो होइन, पछि त उद्धवजी र मेरो त घर आम्ने सामने नै थियो होइन, अहिले चाहिँ अलिक पर्छ होइन।
अहिले त अलिक पर्छ, अलिक पर्छ।
त्यस कारण चाहिँ के भने भट्टुजीहरू हुनुहुन्थ्यो, वैश्यजीहरू, धेरै हाम्रो साथीहरू गर्ने, हामीसँग भेटघाट हुने, एक्लै अर्कोले सहयोग गर्ने, त्यो चाहिँ नि हामी इन्फर्मेसन सेयर गर्ने, अरू त के गर्ने हो र, इन्फर्मेसन सेयर गर्ने हो।
धेरैले धेरैले धेरैतिरबाट सहयोग गर्यो। त त्यही नै हो।
त्यो चाहिँ नि त्यो पनि महत्त्वपूर्ण हो जस्तो लाग्छ मलाई।
संस्था पनि खोल्नुभयो है,
संस्था पनि खोलियो। संस्था चाहिँ सन् 2005मा त्यो मुभमेन्ट सुरु,
त्योभन्दा अगाडि नै थियो हाम्रो न्युजिल्यान्ड नेपाल सोसाइटी, अहिले न्युजिल्यान्ड नेपाल
सोसाइटी पनि छ,
छ होइन, पहिला फ्रेन्डसिप थियो,
फ्रेन्डसिप थियो, सोसाइटी भयो
त्यसमा मेम्बर हुनुहुन्थ्यो नि सुरुमा होइन,
थियौँ हामीले। त्यो भन्नु भने त्यो न्युजिल्यान्ड फ्रेन्डसिप सोसाइटीबाट न्युजिल्यान्ड नेपाल सोसाइटी हुँदाखेरि कहीँमा पनि त्यहाँ पनि हाम्रो त्यो सोसाइटी सहभागिता थियो त्यो बनाउनलाई होइन।
सहभागिता थियो,
र त्यहाँ पनि भए भरमा दूर त्यहाँ पनि हामीले आफ्नो सहयोग गऱ्यौँ। तर त्यो बिचपछि चाहिँ के भयो भने यहाँ अब भन्दाखेरि अब पुरानो कुरा ल्याउँदाखेरि अलिकति त्यो दुःख लाग्ला।
दुःख लाग्ला होइन, तर यथार्थ त आउनै पर्यो होइन।
यथार्थ चाहिँ के भयो तपाईँले कतै हाल्नुभयो। यथार्थ के अब धेरै कुरा हामी डिप चाहिँ नजाउँ, तर केही पक्षहरू बिच चाहिँ अलिकति मनमुटाव बढ्यो होइन, केही पक्षहरू। तर त्यो पक्षभन्दा बाहिर थियौँ हामी, तटस्थ थियौँ हामी होइन।
त्यो पनि नेतृत्वको विषयमा त हो नि मनमुटाव भएको होइन, अरू त केही होइन।
त्यो पनि त्यस्तै हो। त्यो दुई पक्षहरू चाहिँ एकदम त्यहाँ तनावग्रस्त चाहिँ नि अवस्थाबाट गुज्रिरहँदाखेरि अनि अर्को तटस्थ समूहले चाहिँ के भने यो यस्तो यो गोलमालको सिचुएसनमा
बस्नुभन्दा छुट्टै
बस्नुभन्दा त्यहाँ कहिले सम्लेला भनेर चाहिँ नि कुर्नुभन्दा किन फ्रेस सुरु नगर्ने र किनभने र त्यो समूह जुन चाहिँ हाम्रो त्यो भन्ने समूह थियो उनीहरूले चाहिँ हामीले नयाँ किसिमबाट सुरु गर्न सक्छौँ, पुराना परम्परागत कुराहरू हामीले गरिरहेका छौँ, त्यो सोसाइटीले नै गरेर ठिक छ, त्यसमा पनि हाम्रो सहयोग रहन्छ, हामी हातोमालै गरेर जाउँ, कुनै कम्पिटेटिभ किसिमबाट जाने किसिमबाट लिएनौँ हामीले, एउटा नयाँ सुरु गरौँ भनेर राम्रो पनि भयो त्यो राम्रो एसोसिएसन हजुर।
न्युजिल्यान्ड नेप्लिस एसोसिएसन गर्नुभयो।
र त्यसले नयाँ के दुईवटा कुरा चाहिँ ठुल्ठुलो कुरा चाहिँ के गर्यो भने त्यति बेला यहाँ पुरानो साथीहरू सबैलाई पनि त्यो अवगत छ, अहिले अलिकति ओझेलमा परेको छ। के भने एउटा चाहिँ रेडियो सुरु गऱ्यौँ, अर्को चाहिँ के गर्यौँ भने नेपाली रेडियो सुरु गऱ्यौँ। त्यो एकदम कम्युनिकेसनको खाँचो थियो, नेपालबाट आएको मान्छेहरूलाई कस्तो थियो भने तपाईँको एउटा गीत नेपाली गीत सुन्न पनि गाह्रो हुन्थ्यो क्या होइन। त्यति बेला अब क्यासेटको चलन थियो होइन, हामी क्यासेट ल्याइ ल्याइकन नेपाल जाने मान्छेहरूलाई ल्याइ ल्याइकन हामीले यहाँ गीत सङ्गीत इन्टरटेनमेन्टहरू गर्थ्यौँ। मान्छेहरूले ओहो नेपालमा बसे जस्तै लाग्यो भनेर हामीलाई चाहिँ अहिलेसम्म हाम्रो रेडियो त्यो चलिरहेको छ।
हामी कुरा अलिकति कुरा गर्छौँ त्यो विषयमा एकछिनपछि।
हजुर हस् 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 हस्
तर त्यतिखेर खोल्नुभयो नेतृत्वको कारणले गर्दाखेरि केही साथी मण्डल खोल्नुभयो, तर जुन गतिमा यहाँहरूले विभाजन गरेर जानुभयो त्यो अनुसार चाहिँ कामहरू भएन, गर्न सकेनन्, मान्छेहरू पनि मेम्बरसिप पनि हुन सकेन, सीमित मान्छेहरू मात्रै त्यसमा भए भनेर त्यति बेलाका दाईहरूले भन्नुहुन्थ्यो, अहिले पनि भन्नुहुन्छ। सही नै हो यो?
काम चाहिँ नि त्यो एउटा स्पिडमा चाहिँ गएको थियो। हेर्नुहोस्, जस्तो तपाईँलाई भनिहाल्नु, रेडियोको एउटा कुरा गरेँ मैले होइन, अर्को चाहिँ एउटा रमाइलो साँझ भन्ने चाहिँ कार्यक्रम हरेक वर्ष हरेक 2 वर्षमा ठुलो सांस्कृतिक कार्यक्रम हुन्थ्यो। त्यो चाहिँ कहिलेसम्म रह्यो भने 2017सम्म रह्यो। त्यो होल भएका नेपालीहरूलाई हामीले डाकेर ठुल्ठुलो हलमा र तपाईँको चाहिँ नि पहिलो वर्ष दोस्रो वर्ष त हामीले डिनर नै फ्री गरेर पनि आफ्नै स्रोत साधनले गरेर पनि हामीले मान्छेहरूलाई डाक्यौँ, आयौँ, सबै आउनुभयो। र के भयो त भनेदेखि तपाईँको त्यस्तै अरू नयाँ क्रिएटिभ कामहरू पनि भए। त्यो क्रिएटिभ कामहरू के के भयो त भन्नु होला भनेदेखि तपाईँको जस्तो स्विमिङका क्लासहरू भए, फोटो एक्जिबिसनहरू भए, बुक लन्चिङका कुराहरू भए, बुक लन्च गरेर पनि हामीले गरिदियौँ होइन। कसैले नेपाली साथीहरूले किताब लेख्नुभयो हिलारीको बारेमा, हामीले बुक लन्च गरिदियौँ। अनि स्विमिङ क्लासहरू भए, आइस भने इन केस अफ इमर्जेन्सी भन्ने चाहिँ नि इमर्जेन्सीमा के गर्ने भन्ने कुरा भयो। नयाँ विद्यार्थीहरूलाई चाहिँ आउने बित्तिकै हामीले पनि स्वागत गर्थ्यौँ होइन। तर अब यो बिचमा अब तपाईँले भने पहिला फेरि एउटा कुरा चाहिँ यहाँ तपाईँलाई क्लियर गरिदिउँ, जो न्युजिल्यान्ड नेपाल सोसाइटीको सदस्य हुनुहुन्छ त्यो सब अलमोस्ट पहिला त्यति बेला है म भन्छु अलमोस्ट यता पनि सदस्य हुनुहुन्थ्यो, दुवैतिर।
दुवैतिर हुनुहुन्थ्यो। अलिकति क्रिटिकल हेरौँ यसलाई, त्यहीँ बसेर पनि काम गर्न सकिन्थ्यो नि त होइन, किन छुट्टै खोल्नु पर्थ्यो?
हजुर, हो
जब त्यति बेला त नेपालीहरू पनि थिएनन्, थोर एकदम थोरै थिए।
हो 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 हो
यहाँले सुरुमा भन्नुभयो औँलामा गर्न सकिन्थ्यो, 40-45 फ्यामिलीहरू यहाँ थिए। तर सोसाइटीमा गर्ने भनेको त सीमित व्यक्ति नै हुन्।
हो
यहाँ भर्खरै आएका नयाँ विद्यार्थी भाइहरू र त्यति बेलाका दाईहरू त्यही सोसाइटीमा गएर कुनै पनि काम गर्दैन थिए।
हो
जो यहाँ अलिकति स्थापित भइसकेका मान्छेले मात्रै काम गर्ने यो सोसाइटीमा बसेर भनेर। तर ती 40-45 फ्यामिली पनि मिल्न सक्नु भएन त्यति बेला भने बाँकीले मिलाउनु के सकिन्थ्यो होला र भनेर सोच्नु पर्थ्यो त्यतिखेर।
हो क्रिटिकल हो, तपाईँले एकदम सही कुरा गर्नुभयो।
अलिक क्रिटिकली हेर्दाखेरि चाहिँ
यो मलाई जवाफ दिन पनि मन लागेको छ। के थियो भनेदेखि तपाईँ अहिले मैले अलिकति तपाईँलाई भने त्यहाँ यो जुन दुई पक्षको बिच टकराव भएर अलिकति मनमुटाव भयो, तनाव भयो भन्दाखेरि हामीले कुर्यौँ, त्यो केही हदसम्म चाहिँ नि हामीले सुझाव पनि दियौँ, यसो यसो हो भनेदेखि त्यहाँ मिल्न सक्छ, त्यहाँ चुनाव हुन सक्छ, यसो गरौँ भन्दाखेरि त्यो के भयो भने कतिन्जेलसम्म त्यो सुनिएन, त्यो कुरा सुनिएन। अनि हामीले दुई चारजनाको हामीले उसबाट गरेको होइन, त्यति बेलाका यहाँका कम्युनिटी अरू साथीभाइ हामीभन्दा सिनियरहरू उहाँहरूसँग परामर्श पनि लिएर के गर्दा बेस होला त, अब त यहाँ त कार्यक्रमहरू पनि अवरुद्धहरू भइरहेको थिए होइन धेरै समय। तर के हुँदो रहेछ तपाईँ जस्तो इनर्जेटिक मान्छे त्यहाँ आउँदा उनीहरूले के हाम्रो त्यो भित्रको एउटा ऊर्जा छ नि, त्यो त हामीले क्रिएटिभ काममा लगाउनु पर्यो नि, हामी पनि त के गर्नु पर्यो, सधैँ कुरेर अब त्यो अर्को मुख हेरेर उनीहरूले कहिले मिल्लान् कहिले गर्लान् भनेर बस्दा भन्दा त किन सुरुवात नगर्ने भनेर चाहिँ भने।
ऊर्जा
र परामर्शबाट पनि अरूबाट पनि हामी पनि तपाईँहरूको स्थितिमा भइरहे त्यही गर्थ्यौँ होला भन्ने त्यस्तो किसिमको आयो।
भने यसलाई यसरी बुझ्यो, त्यति बेलाको समयको उपज थियो भनेर भन्दा भयो है,
हो, समय, घटना, परिवेश त्यो सबैको उपयोग।
को उपज थियो,
तर त्यसको राम्रो भयो। फेरि म तपाईँलाई एउटा कुरा के भन्छु भने त्यसले के राम्रो गर्यो भने समाजमा एउटा दुईटा भएपछि के हुँदो रहेछ भनेदेखि अलिकति ए मार्केटमा त अर्को आइसक्यो है, अब हामी राम्रो हुनुपर्छ
कम्पिटेटिभ भाव
त्यहाँ सङ्लिएर गयो अलिअलि, हेर्नुहोस् उतापट्टि। तर हाम्रो उद्देश्य चाहिँ त्यो थिएन कि त्यहाँ चाहिँ नि नराम्रो होस् भन्ने उद्देश्य चाहिँ होइन। हामी हात त्यसपछि हामी फेरि कतिपय कामहरू संयुक्त रूपमा गऱ्यौँ, जस्तो चाहिँ तपाईँको तिज प्रोग्रामहरू संयुक्त रूपमा गऱ्यौँ। अनि हिलारीको देहान्त भयो होइन सन् 2008मा, संयुक्त रूपमा दुईले संस्था मिलेर काम गऱ्यौँ, त्यो ठुलै आयोजना थियो होइन। अनि त्यस कारण अरू पनि जस्तो एनआरएन भयो, एनआरएनसँग पनि हामी मिलेर कति काम गरेका सहयोग कार्य गरेका छौँ।
सहकार्य
त्यस कारण दुईवटा आयो, फेरि यो 19औँ शताब्दीको कुरा हो, के अरे 21औँ शताब्दीको कुरा हो। त्यस कारण मान्छेहरू लाइक माइन्डेड मान्छेहरू मिलेर कुनै क्रिएटिभ काम गर्छन् भने त्यो मलाई चाहिँ नराम्रो जस्तो चाहिँ लाग्दैन।
ओके। त्यतिखेर आर्थिक पनि समस्या पर्थ्यो होइन, भर्खरै आफूले स्ट्रगल गरिराखेको बेलामा परेको थियो संस्था खोल्दाखेरि त होइन, कसरी स्रोत पैसा जुट्थ्यो कसरी?
कसरी जुट्थ्यो भने तपाईँको हाम्रो जुन चाहिँ मैले भने नि भोलिन्टियरहरू, सबै भोलिन्टियरहरू लाग्नुहुन्थ्यो। र त्यो जुन मैले भने रमाइलो साँझ कार्यक्रम अहिलेसम्म हामीसँग सिडीहरू छ, त्यो हामीले त्यो सिडी मात्रै बेचेर पनि थुप्रो 1200-1300 रुपियाँ चाहिँ हामीलाई इन्कम गर्यो त्यति बेला।
त्यो कार्यक्रमको सिडी कार्यक्रम अनि त्यो कार्यक्रम गर्दाखेरि चाहिँ के हुन्छ भने सबै सामान हामीले चाहिँ नि जस्तो खाने पिउने सामान जुन हामीले डिनर तयार गऱ्यौँ, सबै भोलन्टियरहरूले मैले यो ल्याइदिन्छु, म यो ल्याइदिन्छु, फलाना ठाउँमा बस्ने, आफै पकाएर बनाएर त्यो 200-300 मान्छेलाई चाहिँ नि 250-300 मान्छे थियो होला, त्यो मान्छेहरूलाई हामीले चाहिँ नि क्याटर गऱ्यौँ होइन। र खुसी पनि भयो। 2 वर्ष त्यसै गऱ्यौँ। अनि हरेक 2-2 वर्षमा रमाइलो साँझ। अहिले पनि त्यो पुरानो मान्छेहरूलाई हामीले यसो भेट्दा तपाईँको रमाइलो साँझ जस्तो त अहिलेसम्म भएको छैन, कहिले हुन्छ भन्छन्, तर हामीले त्यो दिन चाहिँ सकेका छैनौँ।
किन, कारण के रहेछ? अब त अहिले झन् नेपालीहरू पनि बढे होइन, आर्थिक स्रोतको दायराहरू पनि फराकिलो हुँदै गयो, किनभने यहाँहरूले काम गरेको ठाउँमा एप्रोच पनि गर्न सक्ने अवस्थाहरू छ, पैसा त जुटाउन गाह्रो छैन अहिले, तैपनि काम गर्न नसक्नुको कारण चाहिँ के होला?
अब हो छैन। अब चाहिँ हो त यहाँ अहिले कुरा चाहिँ हामी बिचमा उठ्छ, यो फेरि किन नगर्ने, गर्दाखेरि राम्रो हुन्छ भन्ने कुरा उठ्छ। तर के भने हामीले गर्दासम्म के थियो भने तपाईँको यहीँको लोकल आर्टिस्टहरूलाई हामीले चाहिँ नि ल्याउँथ्यौँ। जस्तो लोकल न्युजिल्यान्डभरिको आर्टिस्टलाई हामीले आह्वान गर्थ्यौँ, जस्तो क्राइस्टचर्चबाट पनि ल्याउँथ्यौँ, हेमिल्टनबाट गीत गाउनेहरू भाइ बहिनीहरू चाहिँ उहाँको उसबाट आए, क्राइस्टचर्चबाट आए, एकदम राम्रो राम्रो गीत अहिले पनि सायद इन्टरनेटमा चाहिँ युट्युबहरूमा छ त्यो गीतहरू होइन, के अरे डान्सहरू पनि छ। तर पछि के भइदियो भने अब नेपालबाट आर्टिस्ट ल्याउने चलन छ होइन, त्यसले गर्दाखेरि हामीले ओझेल पऱ्यो, लोकलहरू ओझेल पऱ्यो।
चलन चल्यो, ओझेल पर्यो, लोकलहरू ओझेल पर्यो,
त्यसले गर्दाखेरि पनि हामीले चाहिँ नि अब र फेरि अब धेरै संस्थाहरूले त्यसरी ल्याउँदैछन् अहिले बाहिरबाट भने अब त्यही खालको कार्यक्रम अहिले गर्नु त्यति भएन।
समस्या त्यो भयो। ल्याउँदैछ, उपयुक्त पनि देखिएन। अब अहिले त नेपाली सङ्ख्या बढ्दैछ होइन, तर संस्थाले जुन उद्देश्य अनुसार काम गर्ने भनेर खोलिएको संस्थाहरू छन्, त्यसले आफ्नो उद्देश्य अनुसार काम गर्न सकेको छ जस्तो लाग्छ?
उद्देश्य चाहिँ पहिलाको हामीले जुन उद्देश्य कायम गरेका थियौँ त्यो एउटा लिमिटेड उद्देश्य पनि कम थियो। नेपाली भएको यहाँ नेपालीहरूलाई कनेक्ट गर्ने र उनीहरूको हितको काम गर्ने यस्तो थियो। तर अब चाहिँ के छ भने तपाईँको अहिलेको परिप्रेक्ष्यमा चाहिँ त्यो उद्देश्यलाई पनि अलिक ब्रोड गर्नुपर्ने र हाम्रो कामका दायराहरू पनि अलिकति नयाँ फरक ढङ्गले लानुपर्ने, किनभने हामी परम्परागत काममा बढी फोकस छौँ। दसैँ तिहार गर्ने होइन, नयाँ वर्ष गर्ने, तिज गर्ने, यो चाहिँ हाम्रो ट्रेडिसनल कामहरू भयो। अब काम गर्ने भनेको चाहिँ अब नयाँ आएकाहरूलाई पनि समेट्ने गरेर उनीहरूको हितको लागि हामीले क्याटर गर्नुपर्ने कामहरू।
काम गर्ने जस्तै के हुन सक्ला त्यस्तो कामहरू?
मेन कुरा त अब यो इन्फर्मेसन पनि हो र उनीहरूलाई कनेक्ट गराइदिने कामहरू हो होइन। र अब कस्तो भने अब अहिले चाहिँ कस्तो छ भने तपाईँको समूहहरू विभिन्न एउटा बेनिफिसियरी समूहहरू चाहिँ नि देखिन्छन्। जस्तै अब तपाईँको विद्यार्थीहरू भए होइन, विद्यार्थीहरूको आफ्नै कुराहरू छ, विद्यार्थीहरूको लागि इन्फर्मेसन उनीहरू एउटा एउटा इन्फर्मेसन लिनलाई एउटा एउटा ठाउँमा जानु नपरोस्, एउटै ठाउँबाट एउटा विद्यार्थीको लागि इन्फर्मेसन दिने र उनीहरूलाई आउने बित्तिकै विद्यार्थीहरूको लागि एउटा welcome गरेर उनीहरूको लागि एउटा माहौल के क्रिएट गर्ने के छ भने यहाँ नेपालीहरू पनि छन्, तपाईँले चाहनुभयो भने यो मान्छेलाई सम्पर्क गर्नुहुन्छ भन्ने होइन।
मार्ग माहौल क्रिएट गरेर
अब पहिला पहिला त हेर्नुहोस्, हामीले कोही पनि नेपाली आउँदाखेरि थाहा भएसम्म एयरपोर्टमै गएर उनीहरूलाई लिएर आएर ल्याइदिने पनि हामीले त्यो पनि गर्थ्यौँ होइन, त्यस्तो पनि भएको थियो। अब अहिले त त्यो सम्भव भएन होइन।
त्यो सम्भवै छैन, किनभने नेपाली आउने सङ्ख्या एकदम बढी छ।
त्यसकारण विभिन्न किसिमको कामहरू गर्न सकिन्छ विभिन्न त्यो समूहलाई। तर यो भन्दैमा फेरि यो प्योरली भोलन्टियर संस्था हो, सबै काम गर्ने मान्छे भोलन्टियर हो, हामी रिलाय गर्न चाहिँ तैँले गर्नै पर्छ, तैँले किन गर्ने भन्न चाहिँ सक्दैनौँ। तर त्यो चाहिँ के भने साइड बाई साइड हामीले त्यसलाई चाहिँ कस्तो भने भोलन्टियर भइकन पनि हामीले यो गर्न सक्छौँ है भन्ने चाहिँ हामीले उनीहरूलाई पनि थाहा दिनुपर्छ, ताकि उनीहरूले पनि त्यो अनुसार काम गर्न सक्छ।
काम गर्न सकौँ। अहिले जुन संस्था अहिले खोल्नुभयो, रेडियो प्रोग्राम गर्नुभयो, त्यसले कन्टिन्यू दिनुभयो, अहिले पनि बजिरहन्छ रेडियो प्रोग्राम, हप्तामा एकचोटि आइरहन्छ, त्यसबाट कतिको प्रभावकारिता भयो?
हजुर, बजिरहन्छ। हजुर हजुर। सुरुमा त धेरै प्रभावकारिता भयो सुरु सुरुका दिनहरूमा त होइन, किनभने त्यहाँ यहाँ नेपालमा नेपाली सुन्नको लागि पनि गाह्रो थियो। नेपाली बोल्ने मान्छे पनि ओहो को मान्छेले बोल्यो जस्तो हुने बेलामा रेडियो आयो, त्यसमाथि हामी गीत सङ्गीतदेखि लिएर त्यो हाम्रो रेडियोको चाहिँ नि 3-4वटा आस्पेक्ट चाहिँ के छ भने एउटा त गीत सङ्गीतबाट इन्टरटेन गर्ने, अर्को तपाईँको कम्युनिटी नोटिसेसहरू हामी कहाँ आएको कम्युनिटी नोटिस, कहाँ के कार्यक्रम हुँदैछ, सोसाइटीको यो कार्यक्रम हुँदैछ, न्युजिल्यान्ड नेपाली कल्चरल सेन्टरले यो यो काम गर्दैछ, यो यो दिनमा हुँदैछ, यहाँ यो हुँदैछ भने उहाँहरूले हामीलाई सूचना पठाउनुहुन्थ्यो। त्यो सूचना चाहिँ हामीले त्यहाँ राखिदिन्थ्यौँ होइन, हामीले त्यो राखिदिन्थ्यौँ। अहिले पनि कमलजीको हाम्रो इमेल आइरहन्छ र हाम्रो यो कार्यक्रम हुँदैछ है, तपाईँहरूले यो चाहिँ हाम्रो सूचना दिँदै जानुहोस् है भन्नुहुन्छ, अग्रिममै हामी त्यसरी राखिदिन्छौँ। अर्को चाहिँ इन्टरभ्यूहरू, कुराकानी, जस्तो अहिले तपाईँ र मेरो कुराकानी भइरहेछ, हामीले चाहिँ एउटा चाहिँ हरेक अकेजनमा एउटा चाहिँ कोही पनि जनजीवनका कोही मान्छे पनि इम्पोर्टेन्ट मान्छे हो, उहाँहरूसँगको यहाँको बसाइ, नेपाल सम्बन्धी अनुभवहरू जस्तो अहिले तपाईँले मलाई सोध्नुभयो, त्यसरी हामीले कुराकानी गर्थ्यौँ। मेरो विचारमा 60-70 जनासँग हामीले इन्टरभ्यू ल्याएका छौँ होइन। र नेपालबाट कोही आउनुभयो उहाँहरूसँग पनि हामी इन्टरभ्यू लिन्थ्यौँ, हामी आफै गइकन। त्यति बेला गाह्रो थियो, त्यसले कस्तो गाह्रो थियो भने त्यो तपाईँको मिक्सर यत्रो डल्लो थियो हाम्रो, त्यो बोकेर हिँड्न पऱ्यो, एकजना टेक्निकल मान्छे हिँड्न पऱ्यो हेर्नुहोस् होइन।
भाँडो बोकेर हिँड्ने गाह्रो थियो,
अनि हामी कुरा सोध्ने मान्छेले फेरि तयारी गर्नु पऱ्यो, उहाँको समय लिनु पऱ्यो, उहाँको घरमै जान्थ्यौँ हामी, हरेक घर घरमा गएर त्यो पनि गरिन्थ्यो। पछि चाहिँ हामीले डाक्ने पनि गऱ्यौँ होइन, र त्यसरी पनि गऱ्यौँ। गर्दाखेरि त्यति बेला चाहिँ मान्छेहरूको चाह त्यो थियो। अब रेडियो एफएम अब बिस्तारै कस्तो भएर गइदियो भने हाम्रो 24 आवर्स पनि होइन त, अब अहिले सीमित भयो।
सीमित टाइम भयो,
अब अहिलेको नेपालतिरको अहिले यहाँको पनि तपाईँले एफएम सुन्नुभयो भने तत्कालका न्युजहरू फटाफट दिन्छ।
आइरहन्छ, सम्भव भएन त्यो त होइन।
अब त्यो हामीले सक्ने अवस्था भएन।
पहिलो कार्यक्रम थियो न्युजिल्यान्डमा नेपाली भाषाको प्रोग्राम भएको रेडियो होइन,
त्यसका सन् 2000 पहिलो कार्य, पहिलो रेडियो नेपाली थियो। त्यसको एउटा हिस्टोरिकल ब्याकग्राउन्ड के छ भने यहाँ कुनै पनि नेपाली संस्थाहरूको एउटा एक्जिस्टेन्सबारे त्यति थिएन नि। त्यति बेला हामीले गएर रेडियोमा कुरा गऱ्यौँ, ओहो उनीहरू त एकदम चकित भयो कि नेपालीहरू पनि छन् यहाँ, ल तिमीहरू पनि रेडियो तिमीहरू बनाउन सक्छौ भनेर उनीहरूले अलिकति welcome गरे।
चलाउँछ
अनि हामीले चाहिँ 52वटा भाषाको 100वटा कार्यक्रम छ होइन, त्यसमा हाम्रो एउटा चाहिँ नि थपिएर हामीले कार्यक्रम सुरुवात गऱ्यौँ।
कार्यक्रमहरू अहिले पनि छ, मान्छेले सुनिरहन्छन्, तर प्रभावकारी चाहिँ देखिँदैन।
अब अहिले चाहिँ कस्तो, अब तपाईँलाई म अलिकति रोकेर के भन्छु, अहिले पछि चाहिँ के भइदियो भनेदेखि अनलाइन पनि भइदियो। हेर्नुहोस् है, अनलाइन पनि हुने भयो र हामीले पनि फलो, हाम्रो पनि कमजोरी छ, त्यो चाहिँ म तपाईँले भने एकदम ठिक छ। हामीले कुन वर्गलाई हुने, कुन किसिमको मेटेरियल ल्याउने, कसलाई ल्याउने, अहिले हाम्रो त्यस्तो हामीले त्यस्तो किसिमले गर्न सकिरहेको छैनौँ होइन। त त्यो पनि अब त्यसलाई रिभाइभ गरेर त्यसलाई अझ अर्को चरणमा लान सकिन्छ कि भनेर त्यो नि सोच भइरहेछ। तर यसलाई बन्दै चाहिँ नगरौँ होइन, 20 वर्ष भयो, फर्मेट चेन्ज गरौँ, बन्दै चाहिँ नगरौँ, 20 वर्ष भयो, किनभने सुरुवातदेखि चलिरहेछ, निरन्तर चलिरहेछ, हरेक प्रोग्राम नयाँ आउँछ आउन चाहिँ होइन।
तर फर्मेट चेन्ज गरौँ,
र हामीले हरेक अकेजनलाई पनि छोप्छौँ सकभर होइन, जस्तै अब दसैँ तिहार पनि दसैँ तिहारकै माहौलका कुराहरू है, सकिन्छ भने इन्टरभ्यू लिने यताउति गर्छौँ। तैपनि अहिले हामीले त्यति प्रभावकारी तपाईँलाई म स्वीकार गर्छु हामीले गर्न सकिरहेको छैनौँ।
आशा गरौँ आगामी दिनमा पक्कै हुनेछ, कार्यक्रमको फर्मेट चेन्ज हुन्छ होइन।
धन्यवाद, धन्यवाद, धन्यवाद।
यी सबै गरिसकेपछि भन्न मन लाग्ने कुराहरू जसले गर्दाखेरि चाहिँ प्रभावकारिता पनि बढोस्, मान्छेहरूले सही सूचना पनि टाइममै पाउन् होइन, बाहिरबाट आउने नेपालीहरूले, नेपालबाट आउने यहाँ आउने नेपालीहरूले पनि सजिलै रूपमा जुन पहिला अहिले आउने नेपालीहरूले समस्या भोग्नु नपरोस्, पहिला जसरी भोगे अहिले आउनेले भोग्नु नपरोस् भन्नको लागि चाहिँ के के गर्न सकिन्छ, हामीले के के गर्न सक्छौँ होला?
मैले अघि त तपाईँलाई भने एउटा कुरा चाहिँ मेन कुरा त कम्युनिकेसन हो, सञ्चार नै हो। त्यसमा चाहिँ हामीले बाहिरबाट आउनेहरूलाई सुरुमा हामीले नेपालदेखि नै मान्छेहरूलाई सुसूचित गरेर ल्याउनु पर्ने जस्तो लाग्छ, हाम्रो आफ्नो सम्पर्कबाट। किनभने धेरै मान्छेहरू यहाँ आएर विलम्बमा परेका, मेन्टल प्रब्लमहरू अनेक सुनिन्छ अहिले होइन, धेरै छन्।
धेरै छन्,
र उनीहरूको चाहना चाहिँ के हुन्छ भने यहाँ आएर यहाँ पढ्ने, लेख्ने र यहाँ इस्टाब्लिस हुने होइन, पिआर लिने हुन्छ सबैको होइन, कोही कोही त फर्केर पनि जान्छन्, यहाँ कतिपय फर्केर पनि गएको छ। तर त्यसलाई चाहिँ उनीहरूले हुने गरी उनीहरूलाई गाइडेन्सहरू, उनीहरूको पहिला त आफ्नो कुन लाइनको स्टडी हो, त्यसमा उनीहरूलाई चाहिँ उनीहरूले फोकस हुनु पर्यो। त्यसबाट हाम्रो नेपाली समुदायले कहाँ कहाँ हेल्प गर्न सक्छन् जबको लागि, क्यारियरको लागि होइन, र चाहिँ नि अरू वृत्ति विकास भनौँ, स्किल डेभलपमेन्टको लागि, त्यस्तो किसिमले हामीले गाइड गर्न सक्ने ठाउँहरू चाहिँ धेरै छ। तर क्षमता र तपाईँको स्रोत चाहिँ सीमित छ, सीमित छ।
स्रोत सीमित छ, त्यसले गर्दा एकदम गाह्रो छ है। आफूलाई सफल बनेको, आफू सफल भइसकेको एक खालको सिनारियो जब सुरु भयो, त्यसपछि अर्को बेर असफल भएको अथवा भर्खर स्टार्ट गर्दै गरेको मान्छेहरूलाई सहयोग गर्ने भन्दाखेरि पनि अहिले सहयोग नगर्ने प्रवृत्ति हामीमा धेरै छ भनेर मैले भने सही हुन्छ के लाग्छ यहाँको अनुभवले?
अब कस्तो छ भने हामी अब धेरै सङ्ख्यामा भएर पनि अब बिस्तारै पनि त्यो पनि भएको होला होइन, तर त्यो गर्न सकिने ठाउँहरू चाहिँ हुन्छ। जस्तो अब म उदाहरण दिउँ, एकजना बहिनीले मलाई केही समय अगाडि 8-10 वर्षै भयो होला, हेमिल्टनबाट साँझतिर एकदम फोन गरेर रुनुभयो। उहाँ रुनुभयो, फोन गर्ने बित्तिकै मलाई तपाईँ फलाना बोल्या हो भन्ने बित्तिकै रुनु। किन रुनु भन्नु भने म यहाँ हेमिल्टनमा यस्तो इन्स्टिट्युटमा आएको छु, हाइवे इन्जिनियरिङमा चाहिँ मास्टर्स गर्न आएको, एउटा क्लास छ, एकजना टिचर छ, एउटा रिसेप्सनमा मान्छे बस्छ, त्यस्तो आएको छु, मलाई चाहिँ उद्धार गरेर तपाईँले चाहिँ उहाँलाई के अरे अकल्यान्डमा ल्याउनु पर्यो है। अब हेर्नुहोस्, यस्तो समस्याको मान्छेहरू आउँछन्। अब हामीले भन्ने गर्ने तुरन्त म कहाँ आउनुहोस् भन्नु त्यो होइन, उहाँलाई चाहिँ सही सूचना दिनु पर्यो। त्यहाँ तपाईँले फलानु हाम्रो नेपालीहरूमध्ये फलानु हुन्छ, त्यहाँ हेमिल्टनमा चाहिँ पढाउने हाम्रो प्रोफेसर हुनुहुन्छ नेपाली नै, उहाँ कहाँ जानुहोस्, उहाँसँग सम्पर्क गर्नुहोस्, उहाँले जे भन्नु, किनभने उहाँ जतिको त्यो क्षणमा शैक्षिक पेसामा र यो मामलामा उहाँ जतिको थाहा हुने मान्छे होइन, हुँदैन, उहाँलाई गएर भेट्नुहोस्, अनिखेरि तपाईँको चाहिँ केही अनि त्यसो भएन भने म पनि उहाँलाई पनि भनिदिन्छु भनेर भन्यो। त्यसपछि उहाँले मलाई फोन गर्नु भएन, सन भयो भने होला, के भयो थाहा भएन।
सायद समस्या सल्भ भयो होला। अहिले जसरी यहाँ नेपालबाट यहाँ आइसकेपछि स्थापित हुनको लागि चाहिँ नयाँ आउनेहरूले गर्नुपर्ने चाहिँ के के हो जस्तो लाग्छ?
नयाँ आउनेले कस्तो भन्ने, पहिला चाहिँ स्टडीलाई चाहिँ एकदम मजबुत किसिमले नै लैजानुपर्छ होइन। स्टडीमा चाहिँ किनभने स्टडी नै उहाँहरूको चाहिँ एउटा बेस हो होइन। त्यसपछि सम्पर्कको दायरा बढाउनुपर्छ। हेर्नुहोस्, नेपाली मात्रै होइन, फेरि हामी नेपाली हरेक माइग्रेन्टहरूले जो भेटे पनि उहाँसँग आफ्नो
हरेकले माइग्रेन्टहरूले भनौँ, परिचय दिने, कुरा खुलाउने,
परिचय दिने। मलाई यहाँ चाहिँ के भने हेल्प माग्न डराउनु भएन, हिचकिचाउनु भएन।
डराउनु भएन, हिचकिचाउनु भएन,
मलाई हेल्प गर्न सक्छौ, मलाई यस्तो यस्तो हेल्प चाहिन्छ होइन भन्यो भने यहाँको मानिसहरूले हेल्प गर्छन्।
हेल्प गर्छन्।
तिमीले कस्तो किसिमको हेल्प चाहियो भन्छन्, अनि त्यो आफ्नो मलाई यस्तो यस्तो चाहिएको छ भन्यो भने र त्यो हेल्प चाहिँ त्यो हेल्प लिइसकेपछि अथवा हेल्प त्यो मान्छेहरूको सम्पर्क चाहिँ आफूले राखिरहनुपर्छ होइन। कुन बेला हेल्प चाहिन्छ, कहाँ हेल्प चाहिन्छ, मलाई यस्तो मान्छेले हेल्प गर्छु भनेको थियो होइन। र अब जस्तो यहाँ कस्तो भइदियो भने, जस्तो हामी यहाँ आएपछि हामी एयरपोर्टमा काम गर्ने कम्पनीमा हामी दुईजना थियौँ, हाम्रो एउटा विजय रेग्मी र मसँग त्यो दुईजना थियौँ। हामीलाई चाहिँ बार बार भन्थ्यो त्यति बेला कि तिमीहरू जस्तो नेपाली आउँदैनन्, ल्याउन हाम्रो यहाँ चाहिँ काममा जति पनि काम हुन्छ हामी दिन सक्छौँ, तिमीहरूले हामीले ल्यायौँ दुई चारजना मान्छेहरू, अरू एक दुईजना साथीहरू जानुभयो, हामीले भनेर जानुभयो। त्यस कारण हाम्रो आफूले काम गरेको ठाउँमा नेपालीहरूले अलमोस्ट अनेस्टली काम गर्छन् होइन। र अरूको तुलनामा हाम्रो काम गराइमा अरू हाम्रो स्किल कम घटी भए पनि हाम्रो काम गर्नेमा चाहिँ एकदम डेडिकेसन छ, अनेस्टी छ।
100% एफोर्ट हुन्छ।
त्यसले गर्दाखेरि त्यस्ता संस्थाहरू, त्यस्ता कम्पनीहरू पनि छन् यहाँ जसले हाम्रो जस्तो एउटा इम्प्लोइलाई राख्न चाहने। त्यस कारण सम्पर्कको दायरा बढाउने, मान्छेहरूसँग सम्पर्क गर्ने, त्यो चाहिँ उपयुक्त जस्तो लाग्छ मलाई।
हजुरको जुन यात्रा अनुभवबाट अरूले सिक्नुपर्ने कुरा चाहिँ के हो जस्तो लाग्छ?
अब मैले सिक्न पर्ने चाहिँ के भने, जहिले पनि अब म त कुनै पनि बेलामा हेल्प गर्नको लागि चाहिँ नि तत्पर हुन्छु, त यद्यपि गर्न आफ्नो कतिपय क्षमताले सकिँदैन होला। र मैले आफूलाई चाहिँ के भने शान्त स्वभावले कुनै किसिमको एउटा हामी मनमुटाव हुन्छ नि, त्यो मनमुटाव चाहिँ कहिले राख्नु हुन्न। हाम्रो समुदायमा म त्यही भन्छु कि मनमुटाव राखेर चल्नु हुँदैन। मनमुटाव राखिरह्यो भने हातेमालो गरेर चढ्यो भने संस्था जति होस् सकिन्छ।
सकिन्छ गर्नलाई।
हातेमालो गऱ्यो भने हामी युनाइटेड we stand strong गर्ने होइन। तर अब एउटै ठाउँमा बसिरहेको छ, फेरि त्यो पछि झगडा गरेपछि त्यो पनि ठिक भएन होइन। मैले भनेको कुरा बुझ्नुभयो नि।
एकदम
त्यस कारण चाहिँ के भने हामी अहिलेको फेरि उसमा हाम्रो इन्ट्रेस्टका विषयमा हामीले जति पनि काम गर्ने सक्ने क्षमता छ, के अरे अवसरहरू छ यहाँ कि हामीले लिन सकिरहेको छैनौँ नेपालीहरूले। यहाँ धेरै एभाइलेबल कुराहरू छ, त्यो खोज गर्न पर्यो हामीले होइन। कुनै पनि अब जस्तो केटाकेटीहरूलाई सिक्ने सिकाउने कुराहरू भए होइन, त्यसमा पनि यहाँ अवसरहरू धेरै छ, तर हामी खोजी गर्दैनौँ। त्यो खोजी गर्नुपर्ने चाहिँ हाम्रो सिधै अगाडि त आउँदैन।
सिधै अगाडि त आउँदैन, सिधै अगाडि त आउँदै आउँदैन।
हजुर,
अर्को अब विदेशमा बसेर जति हामीले काम गऱ्यौँ, आफ्नो सबै अधिकांश उमेर त बितिसक्यो यहाँनिर, अब नेपालमा पनि केही गरौँ भन्ने लाग्छ अझै?
मलाई चाहिँ एकदमै लाग्छ, मलाई चाहिँ एकदमै लाग्छ। अब गएर गर्ने भने चाहिँ हामी सोसल वर्क नै हो। र एउटा कृषिमा पनि मलाई इन्ट्रेस्ट थियो होइन, अब आफूले गर्न सकिने केही छैन। अब त्यस कारण मैले आफ्नो नेपालको भनौँ न आफ्नो जायज यथार्थ जे छ मेरो एज it is नै छ। इनकेस भविष्यमा गएँ भने म चाहिँ नि केही सामाजिक सेवा नै गरेर बस्ने योजना चाहिँ छ।
योजना चाहिँ छ। तर अलिकति मैले यसलाई अर्को रूपबाट हेरेँ, धेरै एज ग्याप भयो, नेपालका आफूसँग साथीहरू अर्कै लाइनमा छन्, उनीहरूको सर्कल अर्कै भइसक्यो, यता आफ्नो सर्कल अर्कै भइसक्यो।
हजुर हजुर हजुर
अब फेरि गएर नेपालमा केही गर्दाखेरि त्यो समाजले, त्यो सोसाइटीले सजिलै स्वीकार्न सक्ला?
हो, तपाईँ एकदम इन्ट्रेस्टिङ कुरा, त्यो स्वीकार्दैन सकभर चाहिँ उनीहरूले कस्तो भएको नेपालको अलिकति भनौँ न त्यो नेपालमा चाहिँ के भने ओ बुढा भएर अब मर्न चाहिँ नेपाल आयो भने हेर्नुहोस् है सेम वर्ड गर्छन् होइन।
नेपाल आयो, सेम वर्ड
तर त्यो होइन, उनीहरूलाई चाहिँ कस्तो हामीले अब एनआरएनको पनि त्यो त्यसमा चाहिँ नि एउटा भूमिका आउँछ।
भूमिका छ
त्यो कुराले गर्दाखेरि ए होइन बुढेसकालका मान्छेहरू पनि यहाँ आयो भने उनीहरूले अनुभव लिएर आउँछन्, स्किल ल्याउँछन्, पैसा ल्याउँछन्, पुँजी ल्याउँछन् र उनीहरू आयो भने उनीहरूका शाखा सन्तान पनि पछि आउँछन् होइन। र यहाँ टुरिज्मकै लागि पनि भनौँ न, अहिले नेपालमा चाहिँ नि नेपालमा जहाँ नेपालीहरू मात्रै पनि विदेशमा भएका नेपालीहरूले आफ्नो छोराछोरी अरू देशमा टुरिज्म भन्दा एकचोटि नेपाल पनि जाऊ है वर्षमा एकचोटि भनिदियो भने कति नेपालीहरू हुन्छ। यसै त नेपालमा अहिले तपाईँलाई थाहा चाहिँ छ, नेपालको इन्टरनल टुरिज्म पनि भनौँ इन्टरनल पनि कति बलियो भएर गइरहेछ होइन।
एकदम।
त्यस कारण हामीले त्यो किसिमबाट लिँदा राम्रो होला जस्तो लाग्छ मलाई चाहिँ।
अन्त्यमा हामीले कुरा त गरौँ के के कुराहरू, यो विषयमा छुटेका कुराहरू र भन्न मन लागेको कुराहरू केही छन्?
हजुर, त्यस्तो खासै त मेरो केही छैन। मैले त्यही भने हामी नयाँ ठाउँमा आएपछि यहीँको किसिमले पनि सोच्नुपर्छ। हामीले सधैँ नेपाली माइन्डसेटलाई नै राखेर हामीले भन्दा पनि त्यो त एउटा छँदैछ, तर यहाँको एडप्ट गर्ने यहाँका कुराहरू, किनभने भोलि हाम्रा सन्ततिहरूले त यहीँ बसेर यहाँ कम्पिट गर्नुपर्छ, यहाँका मानिसहरूसँग कम्पिट गर्नुपर्छ होइन। त्यसकारण चाहिँ यहाँको परिवेश, यहाँको कल्चर, यहाँको संस्कृतिहरू होइन, अब यहाँ विभिन्न भाषा संस्कृतिका चाहिँ छन्, त्यो मल्टिकल्चरले एउटा चाहिँ एउटा उसलाई पनि एडप्ट गर्नु चाहिँ जरुरी हुन्छ।
हस् त, यहाँलाई यो समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद रामहरिजी।
हस्, यहाँहरूलाई पनि धेरै धन्यवाद, हामीलाई सुनिदिनु भयो, हेरिदिनु भयो र उहाँका विचारहरूले पक्कै पनि यहाँहरूमा केही नयाँ जानकारी भएको छ भन्ने मलाई लाग्छ। जुन उहाँले आफ्नो विचार प्रस्तुत गर्नुभयो त्यसले उहाँको सङ्घर्ष सँगसँगै यहाँ आएर गर्नुपर्ने अन्य सङ्घर्ष र त्यसबाट सहज रूपमा पार पाउनको लागि के गर्न सकिन्छ भनेर पनि जानकारी गराउनुभयो। उहाँको अर्को पाटो पनि साहित्यिक यात्राको पाटो छ, त्यो विषयमा फेरि म अर्को अङ्कमा उहाँसँग कुरा गर्नेछु र आजलाई उहाँसँगको कुरा यहीँ अन्त्य गर्छु र यति भन्दै यहाँ सबैजनासँग बिदा माग्छु र बिदा माग्नुभन्दा अगाडि मलाई क्यामेरामा सहयोग गर्ने आरसीलाई धेरै धेरै धन्यवाद दिन्छु। यहाँको सबैको जय होस्, ओठमा मिठो मुस्कान छाइरहोस्। नमस्कार।